दर्शक महानुभावहरू, ओएसनेपालमा हार्दिक स्वागत छ र अहिले हामीसँग नेपाल प्रहरी सङ्गठनका प्रवक्ता डिआइजी कुबेर कटाईजी हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार सर।
नमस्ते।
र अहिले पछिल्लो समयमा एकपछि अर्को काण्डहरूमा चाहिँ नेपाल प्रहरी सङ्गठनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ होइन। सुन काण्डको जिम्मा पनि सिआइबीलाई दिने कुरा भइसकेपछि अब प्रहरी कसरी लागेको छ अगाडि?
अनि सिआइबीलाई राजस्व अनुसन्धानबाट सिआइबीलाई मिसिल र मान्छेहरू सबै आइसकेको छ। सिबी अब राजस्व अनुसन्धानबाट आइसकेपछि स्वाभाविक हिसाबले नेपाल प्रहरीको अर्गनाइज क्राइम हेर्ने भनेकै सिआइबी हो। सिआइबीले चाहिँ त्यो मिसिल र मान्छे आइसकेपछि अब हामीले जिल्ला अदालतमा मुद्दा चल्छ। राजस्व अनुसन्धानले मुद्दा चलाउँदा उच्च अदालतमा थियो भने हामीले चाहिँ जिल्ला अदालतबाट म्याद मिलान गरेर अनुसन्धान अधिकृत तोकेर अनुसन्धान अगाडि बढिरहेको अवस्था छ।
हजुर, र प्रहरी सङ्गठनको जसरी गरिमा बढेको छ, जस्तो सिआइबीलाई दिने जिम्मा भयो होइन, राजस्व अनुसन्धानले नसकेर प्रहरी नै अबको हाम्रो अन्तिम विकल्प हो भनेर चाहिँ त्यसै सरकारले त्यो ठम्यायो प्रभुज्यू?
होइन, त्यो ठम्याइ भन्दा पनि त्यसलाई चाहिँ त्यसरी होइन, सरकारले अथवा गृह मन्त्रालयले सरकारले र अनि राजस्व अनुसन्धानले पनि सम्भवतः यो अर्गनाइज क्राइम हो, यसमा देशको अथवा अन्तर्राष्ट्रिय लिङ्केजहरू हुनसक्छ। अर्गनाइज क्राइम हेर्ने भनेको सबैभन्दा उत्तम भनेको चाहिँ नेपाल प्रहरीको सिआइबी हो, त्यसलाई दिँदा उपयुक्त हुन्छ भन्ने हिसाबले दिएको हुनुपर्छ।
अनि जनताको प्रतिक्रिया आयो कि नेपाल प्रहरी सङ्गठनलाई जिम्मा दिनु भनेको त यो त राम्रो हो भनेर एउटा किसिमको राम्रो फिडब्याक पनि आयो। भनेको तपाईँहरूको जिम्मेवारी अझै बढ्यो भनेर हामीले भन्न सक्छौँ?
जिम्मेवारी बढ्यो भन्ने भन्दा पनि नेपाल प्रहरी कानुनत अपराध अनुसन्धान गर्ने र अपराध नियन्त्रण गर्ने एउटा मात्रै निकाय हो नेपालको, र त्यो मध्येका विशिष्ट कृति इकाइहरू पनि छन्, हाम्रो ब्युरोहरू पनि छ।
हजुर।
त्यो मध्ये चाहिँ विशेष गरी अर्गनाइज क्राइम हेर्ने भनेर दायित्व पाएकै मध्येको चाहिँ सिआइबी हो। त्यसैले चाहिँ उसको दायित्वभित्र पर्छ। त्यो पाउँदा हामीलाई चाहिँ राम्रै हुन्छ, हामीले राम्रोसँग काम गर्ने मौका र हाम्रो दायित्व निर्वाह गर्ने अथवा हाम्रो कामप्रति हामीले चाहिँ इमान्दारिता देखाउने मौका पनि हो।
ओके, ललिता निवास काण्डमा हेर्ने हो भने चार चारजना मन्त्रीहरूलाई पक्राउ पुर्जी जारी गर्नु, दुईजना पूर्व प्रधानमन्त्रीज्यू बाबुराम भट्टराई र माधव नेपाललाई चाहिँ अनुसन्धानका लागि खुल्ला गर्नु एउटा आदेशै दिनु भन्नु न सुप्रिम कोर्टले, र यसलाई कुन रूपमा लिएको छ अहिले प्रहरीले?
होइन, अनुसन्धान भनेको इभिडेन्स बेसमा जाने चिज हो होइन।
हजुर।
प्रमाणले कसलाई कहाँनिर चाहिँ कुन किसिमले ढङ्गले लिने भन्ने कुरो चाहिँ एउटा छ भने त्यसपछि कसलाई समात्ने कसलाई के गर्ने भन्ने कुरो अनुसन्धानमा खटिएको अनुसन्धान अधिकृत लगायतले डिसाइड गर्छ र बाँकी रह्यो जुन अदालतको आदेश लिखित रूपमा हामी कहाँ आइ नसकेको हुनाले अहिले त्यसको बारेमा बोलिहाल्दा चाहिँ अलि त्यही उपयुक्त नहोला।
जस्तो पर्वतज्यू, नक्कली भुटानी शरणार्थी काण्डको त्यो चाहिँ एउटा जुन प्रक्रिया छ, अपरेसन छ, त्यो कहाँ पुग्यो?
त्यो एक चरणको तपाईँलाई थाहा छ, एक चरणको चाहिँ हामीले सरकारी वकिलमा चाहिँ हाम्रो प्रतिवेदन बुझाएर केही मान्छेहरू पूर्वपक्षमा छन्। त्यतिखेरकै प्रक्रियाका अन्तर्गत केही मान्छेहरू फरार छन्, बिचमा फरार भएका पनि दुई तिनजना समातेर फेरि अदालत पुर्याएर तिनीहरू पनि पूर्वपक्षमा छन् भने बाँकी 18-19 जना फरार भएकोलाई चाहिँ हामीले चाहिँ खोज तलास गरिरहेको छौँ। हाम्रो चाहिँ विश्वास के हो भने ती फरार भएका मान्छेलाई हामीले चाहिँ नियन्त्रणमा लिएपछि केही अरू नयाँ थप कनेक्टिभिटी चाहिँ अथवा कनेक्सनहरू भेटिन्छ कि भन्ने एउटा आशा छ भने बाँकी अझै पनि धेरै पीडितहरू छन् भन्ने हामीले अपेक्षा गरेका छौँ। फेरि पीडितहरू आयो भने फेरि मुद्दाको इनिसिएसन अगाडि बढ्छ। यद्यपि त्यो मुद्दा अझै टुङ्गिएको होइन, मिसिल चाहिँ ओपन छ भन्नुपर्छ।
र सातवटै राज्यका डिआइजी साहबहरू काठमाडौँमा आउनुभयो, केही दिन अगाडि सम्पन्न भयो मिटिङ होइन, त्यसको मूल उद्देश्य चाहिँ के हो?
होइन, त्यो मूल उद्देश्य भनेको एउटा चाहिँ अपराध अनुसन्धान सम्बन्धी इन्टरेक्सन हो, एउटा गोष्ठी हो।
हजुर।
कानुनमा हामीले चाहिँ त्यसमा सरकारी वकिल लगायतको चाहिँ कानुनका चाहिँ वेत्ताहरूको पनि उपस्थिति थियो, त्यो एउटा छलफलको विषय हो भने अर्को चाहिँ भनेको चाहिँ आइजी साहबसँग करार, कार्य सम्पादन करार, सम्झौता करार, कार्य सम्पादन कार्य चाहिँ सम्पादन चाहिँ सम्झौता गर्ने टाइम थियो, त्यसैको लागि।
ओके, अन्तिममा जाँदा जाँदै नेपाल प्रहरी सङ्गठनले विश्वका हामीले विभिन्न राष्ट्रहरू, जस्तो म आफै पनि जापान, चाइना, अन्य अन्य राष्ट्रहरूको चाहिँ भिजिट गर्दै गर्दाखेरि त्यहाँ चाहिँ प्रहरी रोडमा तैनात कम देखिन्छ, पुरै डिजिटलाइजेसन सिस्टम छ, कम्प्युटराइजिङ छ। नेपालको हकमा हामी देख्छौँ तातो घाममा होस् या चिसोमा होस् प्रहरी सङ्गठनका साथीहरू एकदमै मिहिनेत गरिरहेको अवस्था छ। यो कहिलेसम्म?
अनि यो कहिलेसम्म भनेर अहिले ठ्याक्कै जवाब दिन त सकिँदैन।
हजुर।
तथापि तपाईँले भने जस्तो चाइना रुल लगायत युरोपतिर चाहिँ पुलिसहरूको उपस्थिति न्यून देखिन्छ, आवश्यकता परे मात्रै मोबिलाइज हुन्छ भने साउथ एसियामा हेऱ्यो भने धेरै ठाउँमा देखिन्छ, नेपालमा मात्रै होइन। हामीले फेरि अहिले पनि जस्तो ट्राफिक व्यवस्थापनको लागि लाइटहरूदेखि लिएर अरू टेक्नोलोजीको युज गरेर मेन पावरहरू अलिकति कम गर्नुपर्छ भन्नेमा छौँ भने तथापि अब केही कुराहरू हाम्रो सिक्लाइ, हाम्रो संस्कार संस्कृतिले पनि असर गर्छ, त्यसले गर्दाखेरि यो क्रमशः चाहिँ हटाउनु चाहिँ पर्छ।
महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेपाल प्रहरी सङ्गठनका प्रवक्ता कुबेर खनालज्यू। आजको बहस हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै म एचबी ताम्राकार पनि बिदा चाहन्छु। Thank you so much. Keep watching OS Nepal.